नमस्कार, म शोभाराम ओली। आज मुक्तकार निलाञ्जना भारद्वाजज्यूका 6वटा मुक्तकहरू वाचन गर्न चाहन्छु। मुक्तकहरू यसरी सुरु हुन्छन्। साथै थियौँ खुसी भन्नु त बरु त्यही पुरानो झुप्रो रहेछ। साथै थियौँ खुसी भन्नु त बरु त्यही पुरानो झुप्रो रहेछ। तिमीलाई डोराएको औँला पनि हुने त बुढो र कुप्रो रहेछ। यो महल अब महल रहेन छोरा, तिमी परदेश लागेपछि। साथै थियौँ खुसी भन्नु त बरु त्यही पुरानो झुप्रो रहेछ। तिमीलाई डोराएका औँला पनि हुने त बुढो र कुप्रो रहेछ। यो महल अब महल रहेन छोरा, तिमी परदेश लागेपछि। हेर्छु दायाँ बायाँ केवल ढुङ्गा र माटोको थुप्रो रहेछ। न माइतीमा बाआमा न त दाजुभाइको जाति हुन सके, न श्रीमानको पियारी न समाजले रोज्ने फुलपाती हुन सके। भन्न त भन्थ्यो आमा घरजम बन्नु भलो गर्नु जगतको। न माइतीमा बाआमाको न त दाजुभाइको जाति हुन सके, न श्रीमानकी पियारी न समाजले रोज्ने फुलपाती हुन सके। भन्न त भन्थ्यो आमा घामजुन बन्नु भलो गर्नु जगतको, न भए मन्दिरको दियो न अन्धकार चिर्ने बाती हुन सके। भगवान उभिन्छ आफ्नै खिलाफमा तकदिर उभिन्छ। भगवान उभिन्छ आफ्नै खिलाफमा तकदिर उभिन्छ। रुझ्ने आँखाको पीडाले खुसीको दैलोमा पिर उभिन्छ। दोसाधमा उभ्याउँछ यात्रा जिन्दगीले कहिलेकाहीँ। भगवान उभिन्छ आफ्नै खिलाफमा तकदिर उभिन्छ। रुझ्ने आँखाको पीडाले खुसीको दैलोमा पिर उभिन्छ। दोसाधमा उभ्याउँछ यात्रा जिन्दगीले कहिलेकाहीँ। अघि बढौँ त पोल्ने आगो, पछि फर्कौँ त भिर उभिन्छ। सियो बन्नु सम्बन्ध जोड्ने भत्काउने छिनो बन्नुहुन्न। फाइदा लुट्छन् मजबुरी निर्धो र झिनो बन्नुहुन्न। सपना देखाएर आँखा खोस्नेहरूको जमात छ यहाँ। सियो बन्नु सम्बन्ध जोड्ने भत्काउने छिनो बन्नुहुन्न। फाइदा लुट्छन् मजबुरीको निर्धो र झिनो बन्नुहुन्न। सपना देखाएर आँखा खोस्नेहरूको जमात छ यहाँ। गिद्ध भयो भन्दैमा ऊ हामी कदापि सिनो हुनुहुन्न। आउने हजार बाधालाई प्रगतिको खुट्किला बनाउनुपर्छ। आउने हजार बाधालाई प्रगतिको खुट्किला बनाउनुपर्छ। आफ्नै रहरको मलामी आफैले चिता बनाउनुपर्छ। घरलाई मन्दिर जस्तो बनाउन सजिलो कहाँ छ र नारीलाई। आउने हजार बाधालाई प्रगतिको खुट्किला बनाउनुपर्छ। आफ्नै रहरको मलामी आफैले चिता बनाउनुपर्छ। घरलाई मन्दिर जस्तो बनाउन सजिलो कहाँ छ र नारीलाई। छातीमा अग्निकुण्ड दिल टुक्राएर समिधा बनाउनुपर्छ। र अन्तिम मुक्तक, बोकेर मुटुमा चोट हाँसेर आँसु बगाउने बानी भइदिन्छ। बोकेर मुटुमा चोट हाँसेर आँसु बगाउने बानी भइदिन्छ। बुझ्नेलाई पो आँसु नबुझ्नेलाई आँखाको पानी भइदिन्छ। कतिले देखाउँछन् कतिले लुकाउँछन् कथा जिन्दगीको। बोकेर मुटुमा चोट हाँसेर आँसु बगाउने बानी भइदिन्छ। बुझ्नेलाई पो आँसु नबुझ्नेलाई आँखाको पानी भइदिन्छ। कतिले देखाउँछन् कतिले लुकाउँछन् कथा जिन्दगीको। लुकाउनेको नमिठो व्यथा र सुनाउनेको कहानी भइदिन्छ। हवस् त, धन्यवाद।